मान्छेको धानको बिउ मरेको सबै बाँझो छ। मान्छेको धानको बिउ मर्न थालिसक्यो। अब यो कता रोप्ने, के गर्ने, संसार बाँझो छ। यो यति बेला यो पुरा एरिया खेती भइसक्ने ठाउँ हो। यो जति पनि देखिएको छ यो टोटल बाँझो छ। जहाँ अलिअलि रोपिएको छ भने त्यो खुट्टा पस्ने, धाजा फाटेर फुटेको छ। यति बिजोग बनायो यो 2082 सालको असारले कि यो भनेर साध्यै छैन। यस्तो स्थिति, यस्तो बिजोग छ। यतापट्टि देखिए जति बाँझो छ। कसै कसैले मोटर लगाएर रोप्दै त छन्, तर त्यो रोपे पनि बिजोग छ। यो सबै बाँझो छ। यो देखिए जति यहाँ खेती यो 100 बिघाभन्दा बढी छ यहाँ, यो सबै बाँझो छ असारमा।
के गर्ने?
ल यहाँ पनि यो 100 बिघाभन्दा बढी खेतीयोग्य जमिन असारभरि बाँझो छ, बन्जर छ।
बाँझै छ, उता देखाउनु न यसो यता।
यतापट्टि जहाँनिर रोपेका छन् अलिअलि यसो पानी लगाए जस्तो गरेका छन्, यो पनि लगभग लगभग प्राय मरेको छ। यो रोपेदेखि उँभो त्यो माथिको घरहरू देखिएसम्म सयौँ बिघा जग्गा यो त्यत्तिकै बन्जर बसेको छ। आज 29 गते असारसम्म स्थिति यस्तो छ। यो भनेको खाल जग्गा हो। यो थोरै पानी आउने बित्तिकै जम्ने ठाउँ हो, तर यहाँ खाल्डामा पनि पानी छैन। यस्तो छ स्थिति। लगभग लगभग यो बाटोमा एक्सप्लोरिङ गर्दै हिँड्दाखेरि सारा ठाउँ चाहिँ बाँझो छ। अब यहाँ चाहिँ कोदो रोप्ने अथवा धान रोप्ने भन्ने दुविधा छ। यहाँ पुरा धुलो उड्ने माटो जोतेर चाहिँ बनाएको छ। यस्तो बिजोग त खै अहिलेसम्मको इतिहासमा त जानेको थिएन। यस्तो स्थिति मोरङ जिल्ला सबभन्दा बढी खेतीयोग्य जमिन भएको जिल्लाको अवस्था यस्तो छ है।
बिउ फलिसक्यो,
यस्तो छ। यसलाई हेर्नुहोस् है, बिउ फुलो बिउ पाकिसक्यो नि, अब सबै डढेर त्यो बिउमा हाल्ने पानीसम्म छैन।